इङ्ग्लिसमा गुड मर्निङ भन्छौँ, नेपालीमा शुभ बिहानी भन्छौँ। तर बाइबलले चाहिँ के भन्छ भने बिहानीको समयलाई आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ भनेर भन्दछ। त्यस कारणले आजको दिन चाहिँ उहाँले सृष्टि गर्नुभएको र हामी यसमा रमाउनु पर्दछ। र आज चाहिँ म भिडियो लिएर किन आएको छु भने म अल्छी छु, तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अगाडिको भिडियोहरू फेरि म तपाईँहरूलाई देखाउन जाँदैछु। यो भिडियो चाहिँ हाम्रो हुनेछ तिहारको बारेमा। तिहारहरू होइन, तपाईँहरू सबैजनाले मनाउनु भयो, कस्तो भयो म जान्दिनँ तपाईँहरूको, र कतिले त काममा लागेर बिर्सी पनि सक्नुभयो होला। र मेरो भिडियोलाई म तपाईँहरू सामु देखाउँछु पनि र तपाईँहरूलाई त्यो रिमाइन्ड गराउँछु, तपाईँहरूले कसरी मनाउनु भएको थियो, तपाईँहरूले सम्झाउनु होला हाम्रो कस्तो भएको थियो भन्ने कुरा नै तपाईँहरूले हेर्नु होला है त। हस् त, धन्यवाद।
आज दिनको सुरुवात ब्ल्याक टीबाट। तिहार नेपालकै सबैभन्दा रंगीन, उज्यालो र प्रेमले भरिएको पर्व। 5 दिनसम्म चल्ने यो चाडले प्रकृति, जनावर, धन–सम्पत्ति र परिवार सबैलाई सम्मान गर्छ। काग तिहारदेखि सुरु भएर कुकुर तिहार, लक्ष्मी पूजा, गोरु तिहार, गोवर्धन पूजा र भाइटिका गरेर 5 दिनमा यो चाड समाप्त हुन्छ। पहिलो दिन काग तिहार। कागलाई मृत्युको सन्देशवाहक मानिन्छ। त्यसैले आज उसलाई मीठो खानेकुरा दिएर अशुभ टाढै रहोस् भनेर कामना गरिन्छ। दोस्रो दिन कुकुर तिहार। निष्ठा र सुरक्षाको प्रतीक कुकुरलाई आज परिवारका सदस्य झैँ सम्मान गरिन्छ। यही कारण त्यो दिन विश्वमै डग फेस्टिभल अफ नेपाल भनेर चिनिन्छ। तेस्रो दिन लक्ष्मी पूजा। घरभरि सरसफाइ, रङ्गोली र बत्ती नै बत्ती। त्यस दिन धन सम्पत्तिकी देवी लक्ष्मीलाई स्वागत गरिन्छ। उज्यालोले अन्धकार जितोस्, समृद्धि हाम्रो घरमै बसोस् भनेर। चौथो दिन गोरु तिहार र यसलाई गोवर्धन पूजा पनि भनिन्छ। हाम्रो दैनिक जीवन सजिलो बनाउने गोरुको मेहनतलाई सम्मान र प्रकृतिप्रतिको कृतज्ञता व्यक्त गर्ने दिन। पाँचौँ दिन तिहारको हृदय भाइटिका। दिदीबहिनीले दाजुभाइको दीर्घायु र सफलताको कामना गर्दै सात रङ्गको टीका लगाइदिन्छन्। उपहार, भावनाएँ र परिवारको माया यही दिन तिहारलाई अझै विशेष बनाउँछ।
र तिहार टिकाको माहौल छ आज देश विदेशमा, देशभरि। र हामी आइसकेको छौँ। यो चाहिँ मेरो कान्छो अङ्कल घर है। तलबाट हामी ठ्याक्क ड्याडीहरू आइपुगेका छौँ। ड्याडी चाहिँ टिका लाउनुहुन्छ, हामी टिका लाउँदैनौँ। त्यही पनि यसो भेटघाट लागि हामी आएका छौँ यहाँ। ल हामी यहाँ कोकोजोमा भएका छौँ। खोइ आमै, ए अब फोन त गयो। ए ठुल्ल्याडी, हेलो ठुल्ल्याडी, बाको छ। के छ ठुल्ल्याडी?
ठिक छ नि। Happy birthday.
ए ल मेरो बर्थडे नै हो है आज।
ओ ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
बा मा जन्मे अरे हो, मा जन्मे हो
त काग तिहारको दिन जन्मियो, कहाँ हुन्छ टिका दिन भनेर अहिले बाले फेरि आज।
आजको दिनमा जन्मे अरे त म। नमस्ते दिदी,
ह्याप्पी बर्थडे तिम्रो।
Thank you दिदी। आज बर्थडे नै पऱ्यो दिदी। आज म जन्मे हो, आज जन्मे हो म।
हजुर हो नि,
ए ठ्याक्कै टिकाको दिन पऱ्यो।
आज त होइन, टिकाको दिन त होइन, उसको कुकुर तिहारको दिन, काग तिहारको दिन, काग तिहारको दिन हजुरबाउको श्राद्ध दिन, हजुरबा काग तिहारको दिन बित्यो, आमा ऊ पकाउनु लाग्यो, पुरी पकाउनु लागेको नैवेद्य।
अस्ति चाहिँ होइन, काग तिहारको दिन, काग तिहारको दिन जन्मे अरे। अहिले चाहिँ ठ्याक्कै उ पऱ्यो। त्यही बेला जन्मे हो कि न, नैवेद्य खाना जन्मे अरे म त।
नैवेद्य खान जाने। हजुर।
के ठुलो के खाइयो त आज? के खाइयो त, के खाइँदैछ?
अब आजलाई खाना के खाइयो भनेर सोधिदियो भने के मात्र खाऊ अब आज, जे खाए पनि फ्री छ।
अनि
होइन?
फ्री चाहिँ होइन है,
चेलीबेटी त्यत्रो मान गरेर लिएर आइछन्,
फ्री चाहिँ होइन है,
त्यसो भन्नु मिल्दैन।
यसको नि एउटा इनाम छ।
त्यसको त्यो पनि आफ्नै ठाउँमा छ।
ल है, यहाँ चाहिँ हाम्रो पाकिरहेछ बुङ्गुरको मासु। के बुङ्गुरको मासु नै हो त्यो? हो?
अन्त फेरि बनाइहाल्छस्, फेरि बाहिर पठाइहाल्छस् भनेर पो
भाइ के यो लाइन राखेर हेर्नु पर्ने, यहाँ के देखाएको भनेको?
हजुर, के के पायो हाम्रो?
काहीँ पनि
चना, बुङ्गुरको मासु, यो राँगाको मासु,
यो बफ मासु
अनि यो अन्डा ओ जयमसी जयमसी के हो?
अन्डा,
ठिकै
अचार, यो भात हो, यो
अचार
दाल भात के देखाउनु हो?
दाल,
त्यो
मोबाइल कहाँ राखेँ हिजो?
खानु त सबै परिहाल्यो।
म आएँ भने म खाँटी गएको भइआएको खाँटी लाग्छ, पक्कै पनि त्यहाँ गएको हुन्छ
ए
आज सबै
भनेर।
कहाँ बनाउनु दिदी? टिका लाउनु ठाउँ
सबै कुरामा छ
यो चाहिँ अब यहाँ टिकाको रसम हुँदैछ। तिहार भनेको चाहिँ नेपालीहरूको दोस्रो बडा चाड हो र नेपालीहरूले सबैले टिका लाउने गर्छन् होइन।
होइन, जन्मेको म भने
यहाँ जाडो हुँदैन नि, एकछिन के जाडो
यो पानी त 1000 रुपियाँ के भयो है उमालाई
मौसी
नेपाली बाला अहिले बाबालाई होइन,
के हजार
यहीँ राखेको हुन्छ।
सिकाउनु लाउन त्यो त त्यो त बटालीले सिकाएको मात्र हो।
पहिला त चलन
हो, आगो त खेलाइरहने कुरै होइन नि।
अनि भाइहरूलाई उता र उति देखाउने भन्ठाउने अनि के गर्नु यारे?
औषधि हालेँ।
को हजुर?
के टिकटकै के हो भिडियो नै
पहिलेको त यसो गरौँ न भने पछि पछि जे गरे नि लागेन।
खै लागेन, अलिक बातलाई लाग्यो, बातलाई लाग्यो।
अब के हेर टिकै भएन। अँ ल
लिपा जत्तिकै भयो है।
भएन बाबु, आएन।
भएनै भएन, त्यत्रो
अलि ठुलो च्याप्नु पर्छ नि
यो भिडियो पत्ता यहाँसम्म लगाइदिनु मलाई त
हिँड्ने बेला जाने झ्यालै हुन्छ अनि पछि
भनेर भने माथि पनि रातो लगाइदिनु
ए
कतिको पछि ठ्याक्कै आउँदैन
होइन। यहाँसम्म त लाउँथेँ है जहिले नि,
लाउँछ
जसले
हो, झ्याप्पै राम्रो हुन्छ त्यो सानो रङ जस्तो।
हो भने
होइन पहिला पहिला चाहिँ लाउँथेँ कि अहिले त लाउँदैनन्।
यो कहाँ लगाइदिनु? यहाँ लगाइदिनु।
यहाँ
अँ मिलाइ मिलाइ लाउनु है।
तिम्रो चाहिँ सब लाउने ठाउँ सही रहेछ कि यहाँ चाहिँ ठ्याक्कै के खतरा
माझा पार्न त पनि ठुलो टिको लगाए त माझा जहाँ लगाए नि हुन्छ, सानो हुँदा पो पिर हुन्छ त।
कपालै भएको छैन।
कपाल ठ्याक्कै रहन्छ।
एउटा यो यहाँ लगाइदिन्छु नि।
तपाईँ गाडी कस्तो
हो ल, अब जहाँ जहाँ लगाइदिए नि हुन्छ।
मेरो अलिक बेसी गाह्रो छ, मेरो गाह्रो छैन।
त्यो चाहिँ लगायो हो, मेरो चाहिँ
यसो
कस्तो राम्रो लाग्यो तर
लगायो हो
होइन, लगाएन,
त्यो त राम्रो लाग्यो है।
यो होइन रहेछ।
ल अब अर्को
होइन, लगाएको छैन।
हेर हेर
तर ओरेन्जको बिचमा ठ्याक्कै त्यहाँनिर तल्लो, त्यहाँनिर तल, अँ हो त्यहाँनिर।
यहाँको यहाँ लाउनु, यहाँ
सात थरीको हुन्छ।
अब सात थरी नै यहाँ त कति थरी हो, कति थरी, सात थरी त पुगेन जस्तो छ। 1 2 3 4 5 6 7 8।
आठ थरी भइसक्यो। अब एउटा छेसको पहिले छेसका लाउनु त आठ थरी।
हामीले त्यसो भन्नु मिल्दैन नि।
बुवाल गरेर त उता यता यता पछाडि बस्नु नि, पछाडि बस्नु, यहाँ भने यहाँनिर कि यता पछाडि बस्नु नै, यता पछाडिपट्टि पनि न, यतैको पछाडिपट्टि बस्दा त के हो र, यहाँ पछाडि भने बापट्टि
यता पछाडि
ल ल ज्यामारा टोका ज्यामारा
यसो छ के हो मेरो मोबाइल घुम्यो हल्ला भयो त।
टोका टोका परप्पै लाएर एकैचोटि हो।
त्यहाँबाट बेलुका जाने मान्छे हुन्छ नि, उनीहरू
फुट्यो।
पचास
कहाँ पर्दैन, सबैलाई राखिसकेको छैन।
हटाउने फुकालेर फाल्नु थियो, लाउनै पर्छ राख्नै पर्छ भने सर।
के चाहिँ सन्देश सुनार
र अब भनेको हाम्रो खानपिनको कार्यक्रम होला। बिहानदेखि खाएको पनि छैन।
अब यसले कला देखाउन थालिहाल्छ,
टिका लाउने भन्दा चर्को हुन थालिसक्यो कि भोक लाग्यो।
त्यहाँबाट थाहा हुन्छ, किनभने केरा सुद्धा नै पाकेको छैन।
के भयो रे? तिहार चाँडै आएको थाहा भयो होइन?
केरा पनि पाक्नलाई भ्याएन।
तिहार चाँडै आयो पालि हो स्योर।
सुन्तला नि हरियो छ।
सबै कुरो
सुन त, अझ विशेष यो सुन्तला यो पनि हरियै छ।
हामी प्रार्थना गर्छौँ।
जताततै माला फुलहरू बारीमा हुन्थ्यो पैसा मान्छे कहाँ छ?
जति चिजहरू हाम्रा चेलीबेटीहरूले हाम्रो निम्ति भनेर लिएर आउँछन्, अनि टीका लगाउने आफ्नो ठाउँमा छ।
बारी बारीमा नि डिलडिला हुन्थ्यो।
अनि हामी चाहिँ लगाउँदैनौँ, तैपनि हामी सहभागी चाहिँ हुन्छौँ। बचाउने भन्दा सहभागी नहो भनेर अब उनीहरूको चित्त दुखाउनु पनि भएन, होइन? चेलीबेटीको चित्त दुखाउनु ठिक छैन। त्यही भएको कारणले हामी चाहिँ प्रभुको वचनले पनि त्यही भन्छ, तिमीहरू जे गर्छौ प्रभुकै महिमाको लागि गर भनेर। हामी जति हाम्रो शरीरको लागि जति चिज जुटेको छ हामी चाहिँ प्रार्थनाद्वारा अनि हामी यो लिन्छौँ। स्वर्गीय पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, यो सबै कार्यहरू तपाईँ प्रभुकै अनुग्रह, तपाईँको कृपा कारणले भएका छन्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जति आफ्ना आफन्त छन्, जति भेटघाट छ, यो क्रममा तपाईँ प्रभुको उपस्थितिलाई हामी निम्त्याउँदछौँ। तपाईँ प्रभु चाहिँ एउटा विवाहको भोजमा पुग्नुभयो, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। त्यहाँ चाहिँ उनीहरू निराशमा परिसकेका थिए, भएका चिज सबै सिद्धिसकेको अवस्था थियो। अनि तपाईँ प्रभुले चाहिँ ती मानिसहरूलाई चाहिँ भन्नुभयो, त्यो घ्याम्पामा पानी हाल, एउटा शुद्ध पानी भर्नुभयो। अनि त्यो शुद्ध पानीमा तपाईँ प्रभुको शक्तिशाली बाहुलीमा त्यो चाहिँ अचम्म खालको दाखमद्य बनाउनु भएको थियो।
यहीँ राखे भए यहाँ त केही
हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो सबै थोकमा तपाईँ प्रभुले आशिष गर्नुहोस्, यसलाई शुद्ध बनाउनुहोस्। हामी खान्छौँ पिउँछौँ, फेरि तपाईँकै महिमा गर्न सकौँ। हाम्रा हरेकलाई आफ्नो आफन्तलाई तपाईँ प्रभुले आशिष गर्नुहोस्।
अनि छेउमा हाल्दा पनि धेरै भित्र भयो नि त, छेउमा घाम पनि हो।
यो आउने दिनहरू यस्ता कार्यहरू सबै हट्न सकेको छ, हामी यही प्रार्थना गर्दछौँ।
छेउमा मैले यता फर्किदिन्छु, फर्किन्छ भनेर यता मैले हालेको यता फर्काएको
पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँलाई महिमा हुन सकोस् हाम्रो जीवनमा। धन्यको भन्दै सबै बिन्ती चढाउँछौँ, आशिष माग्दछौँ यीशु प्रभुको नाममा।
कति डिला बस्या?
धेरै होचोमा बस्दा नि भुँडो दुखेर बस्नु पर्छ नि त।
यहाँनिर
खप्पेर खप्पेर
पर्छ
पर्छ।
किन डिल डिल नगरेर बसेको यो त हो भने
ऊ डिला प्याटक्कै परिदिन्छ नि। यहाँ बस, यहाँ यता बस, आऊ यहाँ आउन, यहाँ आऊ, यहाँ घाम छ, यहाँ आऊ त, यहाँ बस।
ठिक छ,
भाग भट्टाभट्टी लाग्दैछ।
फटाफटी लाग्दैछ। बुझाउँदैछ
ठुलानी के तपाईँलाई बढी हुन्छ के त त्यो?
एउटा त्यहाँ हालेर
बढी त कति बढी हुन्छ, कति बढी हुन्छ नि।
ल अब यता भाग लाउनु न त, अब बढी हुन्छ भने त होइन।
कि भागै साह्रोमा त्यही भागमा अट्दैन।
म त दुइटै, यो त यो दुइटा त हानिहाल्छु नि म।
ठिकै छ नि, दुइटा हान्यो भए खेर जाँदैन, यहीँ छ, यहीँ भएको चिज हो। अब किन गर्नु
मलाई मन पर्दैन कि खासै रेड बुल,
हो र?
यो बुङ्गुरको बोसो पग्ल्यो भन्नुहुन्छ त अङ्कल?
मलाई एक्सट्रिम मनपर्छ कि एक्सट्रिम।
के
बुङ्गुरको बोसो पग्ल्यो रे ल,
बोसो पग्लिने घामले।
ए बस्यो पग्लिनु भयो त।
बोसो पग्लेर
यहाँ बसेको भएन, थाल पनि के गर्नु,
के चाहिँ गर्नु त ल हेर, यो दुइटा थाल कि तिनवटा थाल यो?
दुइटै भएको हो,
दुइटै भाग हो।
ए यसको चाहिँ एउटा मात्रै थाल रहेछ, अनिखेर एउटा आउने बाँकी छ
होइन, मलाई यति काफी छ नि त।
यहाँ हाल्नै बाँकी छ नि, हाल्नै
कि
ए
बाँकी छ, एउटैमा हालिदिनु पर्यो कि थाल भएन,
के हो भनेर।
थाल सकियो भनेपछि थाल सकेको
तरिका
थालै छैन त नि त, अब के गर्नु,
अवस्था। यहाँ खाना आज यति धेरै छ कि यो खाइ नसक्नेको छ कि हामीले।
ए खाना खाना
एउटैमा हालिदिन्छु म त, थाल साल भएन।
ल हेर,
हुन्छ, यी हाल्दै नि हुन्छ।
यत्रो खाइसक्यो के होला, के होला यत्रो खाइसी
त्यसै गर्नु पर्यो।
जताबाट पोको पारेर राख्ने नै हो, अनि किन
हुन त
के खन्छ?
थाल मात्रै छैन
लास्टमा धेरै खाएपछि बिरामी नै हो,
थालै भएन
के?
त्यही भएर त्यो सबै खान नसके नखा, ढिला गरेर एक दिनमा खान सकिन्छ भने 3 दिन पुऱ्याएर बिस्तारै।
त्यत्तिकै नाम बस्छ खन्जुवा सुबासे भन्ने।
विभिन्न किसिमको बनाउँछ, मासु धेरै हुन्छ, केमा खनाएर खाने हो।
यति मासु त खाइन्छ,
तरकारीहरू यहाँ ल्याइदियो होइन,
अझ थपिन्छ होला यो त।
तरकारीहरू ल्यायो होइन, यहीँ छ त।
त्यसो भए तँलाई बढी छ त्यहाँ।
ठुल्यालाई बढी हुन्छ त्यो। अब त्यो भाग नि मैले खानु पर्दाखेरि चाहिँ अब के हुन्छ भन्ने कुरा क्या।
ए यसमा राख्नुपर्छ बढी छ। साँच्चै त छैन नि बेला आएको मासु
छैन।
ल यो चाहिँ ठुल्यारीको तर्फबाट गिफ्ट है दिदीलाई।
उता घाममा राख्दा
Thank
ल खोइ ठुल्यारीहरूलाई पनि गिफ्ट दिनु ल, खोइ दिदीहरूलाई ठुलो दिदीहरूलाई पनि गिफ्ट दिनु।
अलिकति कहाँ
यो त चिसो खाने कुरा कहाँ तातो घाममा राख्ने।
म त चिसो खाँदिनँ, म त्यो तताउनै बस्छ। मैले खाएको त थिइनँ, खाँदिनँ।
भाउजूको थाल खोइ कस्तो बिर्सिया थियो आफूले ल्याएको सामान त।
ल
एउटा पुग्दैन भाइ, चारजनालाई
थाल
ल ल दिदीहरूलाई ठुल्ठुलो गिफ्ट सकिँदैन।
थाल होइन।
दिदी लिनु त ल, सानो एउटा गिफ्ट लिएर आएको छु मैले चाहिँ। के हो यो?
त्यति सानो गिफ्टमा thank you so much.
सानो गिफ्ट लिएर आएको छु है मैले
के हो यति सानो गिफ्ट भन्ने? आज गिफ्ट तिमीले दिनु पर्यो।
दिदी। ल लिनु त,
के भयो यस्तो यो
आमामामा
सानो एउटा गिफ्ट लिएर आउँदैछ है, के लिएर आउँदा छैन मैले।
सानो एउटा गिफ्टमा त्यति ठुलो गिफ्ट दिएको सानो भयो।
आमो
आमामामा के हो यो?
अर्को एउटा खोइ
ल एउटा हरायो क्या फेरि।
मिठो भयो कि होइन?
भने तलै छुट्यो जस्तो छ। म अर्को लिएर आउँछु है। ल दिदीलाई गर गिफ्ट नदिए त के भन्ने र,
तँलाई त ल्याइसिस्।
लिएर आएको छ दिदी। ल लिनु त, तपाईँलाई मैले एउटा सानो उपहार लिएर आएको छु, ल केही पनि लिएर आएन।
के उपहार ल्याइदियो त बाबु तिमीले मलाई?
ल समय हेर्नु भनेर।
नमस्कार नमस्कार
नेपालबाट आएको हो।
यस, नेपालबाट।
सैलुङ
पहिलाको नेपाल हो नि त, पहिलाको नेपाल काठमाडौँ।
सैलुङको है, सैलुङको।
सैलुङ सैलुङ।
मलाई पनि दिनु हात हाल्ने गऱ्यो भने
तपाईँलाई दिने बेलामा तपाईँले मलाई दिनुपर्छ। के लिएर आउनु भएको छ आज?
तँलाई म यो भागै
जन्मदिनमा के लिएर आउनु भएको आज?
त्यो त केक काटेपछि मात्र अहिले होइन नि, अहिले माग्न मिल्दैन।
ए ल उसो भए त्यो बेलुकै ल त्यो ए ल
साथी बेलुका अलिक छिटै धनु सकेर तल
यो तिहारमा चाहिँ के गरे हो क्या खासमा? यो गर्न खोजेको के हो कि होइन, यो एक महिनाको खानेकुरा एकचोटि ल्याएर दिएर हुन्छ भने यो डाइट बढी हुँदैन, डाइट बढी हुन्छ कि यसले। ल ठिकै छ, तर पनि खानु त परेको।
हा।
सुरु गरौँ।
तिनवटा सेल नहान्ने एकैचोटि, एउटा मात्र।
ए मेरो त बेर नै छैन फेरि। है त।
पापड खाने फेरि उसले भाँचेर होइन, झाराप जिरिप यसरी।
यो आउँछ मजाले पचाउँछ नि। एउटा
भनेपछि गरिहाल्छ फेरि।
धुलै पारेर
खान्छ जान्ने हो कि खाएकोले खान्छ कि खाँदैन, नपाएकोले खाँदैन भन्थे।
हो,
नाम त्यसै राखेको हो त भने उसले।
कुनमा पर्यो त?
चिउरामा चाहिँ ठ्याक्क लाएर हालेर धुलो र खाना गर्दै हुन्छ यो।
खाना आउने हो नि। यो खाना भनेर तर्कै खाँदैन, के अरे खाने के अरे खाने।
तर खासै जानेको चाहिँ होइन, आधी मुखा आधी भुइँया पारिस, त्यो भएको कारणले खाना नजानेकोले चाहिँ भन्नुभयो। अब दिदीहरू पनि लिनु न अनि बस्नु न।
बिहानै बिसी गरेर आएको भए हुन्थ्यो कि, बिहानदेखि बिसी नगइकन घर अल्मलिएर बसेर अब अलि रात परेपछि पुग्नु जानु पर्यो।
आफ्नो त सकियो, यहाँ ठुलेडीको बाँकी छ।
भाइ नभए पनि
यो मलाई खा भन्नुहुन्छ के खाँदिनँ भन्नु, यसो अलिक चाख्छ होला।
टिको लाउनु पर्छ, आऊ है तिमीलाई टिको लाउँछु टिको लाएर छिटै गएर आउनु भने अरे म त 3 बजीतिर जान्छु भाउजू टिको लाउन भनिदिनु।
यसो गर्नु अझ।
होला, अब त उनी आउने त उनको कुरो उनकै ठाउँमा छ।
है? मिठै छ यो त, यो भाग छुट्टै हो क्या अलि? मेरो त ठिकै थियो, यो त मिठै छ त, के हो? अलिक खाएर न है।
दाइलाई बोलाएको छ, ल भाउजू म बेलुकासम्म भइहाल्छु।
अलिक मिठो छ त के हो?
छोरीहरूलाई नि भनेको छ, अब लिएर आउनु भने मैले त अटोमा आउनु भक्तसम्म भइहाल्छ नि भने।
बाली चाहिँ अर्काको राम्रो रे होइन, सोचे चाहिँ आफ्नो राम्रो रे कि।
हो।
यो भाग पनि अर्काको भएर तँलाई मिठो लाग्यो कि।
रानी पानी कान्छीलाई छोडेर आउन त, रानी पानी कान्छी त उसलाई छोडेर उहाँ नन्ना आमाजीलाई
उसले अप्ठ्यारो मान्नै पर्दैन नि, कोही वर्ष नि टिको लगाएको छैन, अनि टिको लाउनु म जानु नजानु
आमाजीले भने टिको लाउनु पर्छ, बहिनीहरूलाई लिएर जाने हौली, बहिनीहरूलाई लिएर आउनु, आफू पनि आउनु, हामी भाइ नभए तिमीलाई टिको लाउँछ
आउँछ त भइहाल्छ।
यो पनि मेरै हो अब। ए झन् नखसे ए मेरो यता राख्नु पर्छ।
टिको नलागे पस्नु त भन्छन्, टिको नलाग्दैन पस्नु त पस्नु पर्दैन भन्छन्।
प्लेट नखाने अब।
तलका नि कोही पनि कहीँ पनि पस्दैन।
उनीहरूको पर्दैन।
तिहार केवल चाड होइन, यो उज्यालो, प्रेम, कृतज्ञता र परिवारलाई सम्झाउने भावनाको यात्रा हो। सबैलाई शुभ दिपावली, शुभ तिहार। उज्यालो हृदयमा बसोस्, खुसी घर घरमा बसोस्।
दाजुभाइ तथा दिदीबहिनीहरूले भोग्दै आइरहनुभएका तिहारहरू यो तिहार पश्चात जितमा परिवर्तन भयो होला भन्ने म आशा राख्दछु। तपाईँहरूको ती सबै हारहरू जति पनि छन् ती सबै जितमा परिवर्तन होस् भन्ने म कामना गर्दछु। र तपाईँहरूले भिडियो हेरिहाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। कमेन्ट गर्नलाई, लाइक गर्नलाई चाहिँ तपाईँहरू लोभ नगर्नुहोला र सब्सक्राइब गर्नुहोला, किनकि यस्तै यस्तै अझै भिडियोहरू तपाईँ सामु प्रस्तुत गर्दै जानेछु। म अल्छी त छु, तर बिस्तारै बिस्तारै म प्रस्तुत गर्दै जानेछु। तपाईँहरूले लाइक कमेन्ट गर्न नबिर्सिनुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला, बेल आइकन थिचिराख्नुहोला, किनकि मेरो भिडियो आउने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आओस् र तपाईँहरूले हेर्न पाउनुहोस्। हस्, धन्यवाद, नमस्ते।